Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ कम्प्युटरको 10वटा एकदमै युजफुल रन कमान्डको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक कम्प्युटरको 10वटा एकदमै युजफुल रन कमान्ड्सको बारेमा। ओके, सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् रन कमान्ड्स के हुन्छ। रन कमान्ड चाहिँ एउटा हाम्रो मेथड हुन्छ जसको थ्रु चाहिँ हामीले कुनै पनि सफ्टवेयरलाई सर्टकट वेमा ओपन गर्न सक्छौँ, यानि क्विकली ओपन गर्न सक्छौँ। Okay, let's go to our computer screen अनि डिस्कस गरौँ आजको टपिक। सबभन्दा फर्स्टमा जुन हाम्रो रन कमान्ड रहेको छ त्यो हो क्यालकुलेटरको लागि, अनि त्यो रन कमान्डको नाम हो CALC। Okay, हजुरले रन कमान्डको लागि सिम्पली पहिला रनमा जानुपर्ने हुन्छ। रनको लागि हामी विन्डो प्लस are थिच्छौँ र क्यालकुलेटर ओपन गर्नलाई हामी सिम्पली CALC लेख्छौँ र यसमा इन्टर बटन प्रेस गर्दा पनि भयो हामीले। ओके, अदरवाइज हामीले यो ओकेमा क्लिक गर्दा पनि भयो, हाम्रो के हुन्छ यो क्यालकुलेटर ओपन हुन्छ। ओके, अब नेक्स्ट हाम्रो रन कमान्ड जुन रहेको छ त्यो हो OSK यानि अन स्क्रिन किबोर्ड। ओके, यदि हजुरलाई अन स्क्रिन किबोर्ड ओपन गर्नु छ भने हामी सिम्पली विन्डो प्लस are थिच्छौँ र यहाँ OSK यानि अन स्क्रिन किबोर्ड लेख्छौँ र यसमा इन्टर बटन प्रेस गर्छौँ, हाम्रो के हुन्छ अन स्क्रिन किबोर्ड आउँछ। सो गाइज, यदि हजुरको किबोर्डमा केही प्रब्लम आइरहेको छ, कुनै बटन थिचिरहेको छैन भने हामीले अन स्क्रिन किबोर्ड युज गरेर चाहिँ कुनै पनि टाइपिङ गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल मैले यो स्टार्ट बटनमा क्लिक गरेँ र यहाँ मलाई केही लेख्नु छ भने मैले जस्ट यो जहाँ लेख्नु छ त्यहाँ हजुरले क्लिक गर्नुहोस् र यहाँ किबोर्ड थिच्न थाल्नुहोस् होइन। ओके, अब यो अन स्क्रिन किबोर्डको टाइटल बारमा क्लिक गरेर हामीले कुनै पनि ठाउँमा यसलाई सार्न सक्छौँ होइन, अनि यसमा यसरी हामीले टाइप गर्न पनि सक्छौँ। ओके, म यसलाई अहिले क्लोज गर्छु र यसलाई क्लोज गर्छु।
अब बढौँ हामी नेक्स्ट कमान्डको तर्फ। अब नेक्स्ट कमान्ड रहेको छ हाम्रो कन्ट्रोल। ओके, कन्ट्रोल लेखेर हामीले कन्ट्रोल प्यानललाई ओपन गर्न सक्छौँ।
जस्तो for example window plus R थिचेर म रनमा गएँ र यहाँ म सिम्पली कन्ट्रोल लेख्छु र इन्टर बटन प्रेस गरेर आफ्नो कन्ट्रोल प्यानललाई ओपन गर्छु। यसरी चाहिँ हाम्रो कन्ट्रोल प्यानल ओपन हुने भयो। ओके, अब चाहिँ हाम्रो जुन नेक्स्ट सर्टकट रहेको छ यानि नेक्स्ट रन कमान्ड रहेको छ त्यो रहेको छ क्रोम। यदि हजुरले गुगल क्रोम ओपन गर्नु छ भने हजुरले सिम्पली विन्डो प्लस are थिच्नुहोस् र यहाँ क्रोम लेख्नुहोस्, CHROME, Chrome मात्रै लेख्नुहोस् र इन्टर बटन प्रेस गर्नुहोस्। यो हाम्रो के हुन्छ गुगल क्रोम ओपन हुन्छ। सो गाइज, योभन्दा पहिला जुन चाहिँ हामीले CLC control र OSK को बारेमा डिस्कस गरेका थियौँ त्यो चाहिँ हाम्रो सिस्टमको डिफल्ट एप्लिकेसन थियो, यानि त्यो चाहिँ अब पहिल्यैदेखि हुन्थ्यो। यो चाहिँ हाम्रो के छ, जुन यो हाम्रो गुगल क्रोम छ, यो गुगल क्रोम चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है, ठिक छ। यदि कुनै कुनैकोमा गुगल क्रोम छैन भने उहाँहरूले चाहिँ गुगल क्रोम डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, अब नेक्स्ट जुन हाम्रो कमान्ड वर्ड ओपन गर्नाले जुन चाहिँ हाम्रो रहेको छ विनवर्ड, ठिक छ।
रहेको छ त्यो चाहिँ
यदि हजुरले कम्प्युटरमा रन कमान्डको थ्रु विनवर्ड ओपन गर्नु छ यानि वर्ड ओपन गर्नु छ भने सिम्पली विन्डो प्लस are थिच्नुहोस् र हामी सिम्पली विनवर्ड लेखेर यो एमएस वर्डलाई ओपन गर्न सक्छौँ। ओके, यो एमएस वर्ड पनि हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यदि हजुरले एमएस वर्ड इन्स्टल गर्नु भएको छैन भने हजुरले यसमा इन्स्टल गर्दा हुन्छ। अब मैले यसलाई सिम्पली क्लोज गरिदिन्छु होइन। ओके, then अब अर्को हाम्रो
रन कमान्ड रहेको छ एक्सेल।
रन कमान्डको थ्रु हामीले एक्सेललाई पनि ओपन गर्न सक्छौँ। सिम्पली विन्डो प्लस are थिच्नुहोस् र हामी एक्सेल लेखौँ र इन्टर बटन प्रेस गरौँ र हाम्रो के छ एक्सेल ओपन भयो। ओके, मैले यसलाई क्लोज गर्छु र हाम्रो नेक्स्ट कमान्ड रहेको छ पावर पोइन्ट। यदि हजुरले पावर पोइन्ट ओपन गर्नु छ भने सिम्पली पावर PNT लेख्नुहोस् र हाम्रो पावर पोइन्ट ओपन हुन्छ। ओके, त्यसको लागि हामी फेरि विन्डो प्लस are run कमान्डमा जाउँ र पावर PNT लेखौँ र यसलाई इन्टर बटन प्रेस गरौँ। हाम्रो के छ पावर पोइन्ट ओपन भइसक्यो। ओके, अब चाहिँ हाम्रो
नेक्स्ट जुन कमान्ड रहेको छ
त्यो चाहिँ हाम्रो नोटप्याड हैन। यदि हजुरले कम्प्युटरमा नोटप्याड ओपन गर्नु छ भने विन्डो प्लस are अनि यहाँ सिम्पली हामीले नोटप्याड लेखौँ र यसमा इन्टर गरौँ, ठिक छ। अब यो नोटप्याड पनि हाम्रो एउटा नर्मल एउटा टेक्स्ट एडिटर हो। यसमा चाहिँ हामीले कुनै पनि कुराहरू के गर्न सक्छौँ, नोट गर्न सक्छौँ। ओके, यसलाई पनि हामी के गरौँ, अब क्लोज गरौँ होइन। ओके, अब नेक्स्ट हाम्रो जुन कमान्ड रहेको छ त्यो छ राइट, यानि राइटको थ्रु हामीले वर्ड प्याडलाई ओपन गर्छौँ। सिम्पली हजुरले विन्डो प्लस are थिच्नुहोस् र यहाँ हाम्रो राइट लेख्नुहोस् होइन। ओके, अनि यसमा इन्टर गर्ने बित्तिकै हाम्रो यो वर्ड प्याड ओपन हुन्छ। ओके, वर्ड प्याड पनि के हो, यो वर्ड प्याड चाहिँ हाम्रो कम्प्युटरको डिफल्ट एउटा वर्ड प्रोसेसर हो। यसबाट हामीले चाहिँ के छ, वर्ड प्रोसेसिङको काम गर्न सक्छौँ। यदि हजुरको कम्प्युटरमा एमएस वर्ड इन्स्टल छैन भने हजुरले वर्ड प्रोसेसिङको काम वर्ड प्याडको थ्रु पनि गर्न सक्नुहुनेछ। ओके, अब यसलाई चाहिँ हामी क्लोज गर्छौँ होइन। ओके, अब लास्ट हाम्रो रन कमान्ड रहेको छ फन्ट्सको। यदि हजुरले विन्डो प्लस are थिचेर यसमा फन्ट्स लेखेर इन्टर गर्नुहुन्छ भने हाम्रो यो फन्ट्सको फोल्डर ओपन हुन्छ। ओके, अनि यदि हजुरले कुनै फन्टलाई यहाँबाट रिमुभ गर्नु छ भने जस्ट सिम्पली क्लिक गर्नुहोस् र यहाँ हाम्रो डिलिटको अप्सन रहेको छ, यहाँबाट हामीले कुनै पनि फन्ट्सलाई डिलिट गर्न पनि सक्यौँ। अदरवाइज यसमा राइट क्लिक गरेर हामीले यो कुनै पनि फन्टलाई डिलिट पनि गर्न सक्छौँ र यसलाई म क्लोज गर्छु। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ कम्प्युटरको 10वटा एकदमै युजफुल रन कमान्ड्सको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.